दुर्व्यसनीको बारेमा चाहिँ अब कस्तो हुन्छ भने सुरुमा चाहिँ अब उसले युज गर्छ, अब उसको इनिसियल फेज हुन्छ। इनिसियल फेजमा चाहिँ उसले अब साथीभाइहरूको रहरले, करकापले या इन्जोय गर्नको लागि, रिल्याक्स गर्नको लागि खाइरहेको हुन्छ र बिस्तारै ऊ चाहिँ छोड्नै नसक्ने अवस्थामा पुगेको हुँदाखेरि चाहिँ ऊ एडिक्सनमा फसिसक्यो क्या। अब नमस्कार, म विपिन गुरुङ, मेरो घर पथरीशनिश्चरे वार्ड नम्बर 9 हो र सपोर्ट पुनर्स्थापना केन्द्रको म संस्थापक अध्यक्ष। यो स्थापना गर्नुको उद्देश्य चाहिँ एउटा लागु औषध र मादक पदार्थको दुर्व्यसनमा फँसेको व्यक्तिहरू चाहिँ यसबाट कसरी छुटकारा पाउने र नसा सेवन गरिसकेपछि फेरि नसाविहीन चाहिँ कसरी एउटा जिन्दगी जिउने भन्ने कुराहरू लिएर चाहिँ यहाँभित्र कार्यक्रमहरू हुन्छ, क्लासहरू हुन्छ। यसको उद्देश्य चाहिँ नसाविहीन एकदमै दुर्व्यसनमा फँसेको व्यक्तिहरू, जो चाहिँ एडिक्सनमा फँसेको व्यक्तिहरूलाई चाहिँ पछि आफ्टर ट्रिटमेन्ट चाहिँ कसरी चाहिँ नसाविहीन चाहिँ एउटा लाइफ आफ्नो चाहिँ चलाउने भन्ने कुरा नै हो मेन चाहिँ। एडिक्सनबाट चाहिँ कसरी निक्लिने, अनि त्यो त हाम्रो एउटा छँदैछ, नसामा फँसिसकेको व्यक्तिहरूको लागि चाहिँ कसरी त्यसबाट निस्किने भन्ने कुरा छँदैछ। त्यो बाहेक अरू चाहिँ हामी के गर्छौँ भने यसमा कसरी नफस्ने, यसबाट अगाडि नै चाहिँ कसरी जोगिने भन्ने कुराहरू चाहिँ त्यो चाहिँ हामी अरू हाम्रो सोसाइटीमा, समाजमा वरिपरिहरू त्यो कार्यक्रमहरू लिएर जान्छौँ। यहाँ अहिले हाम्रो उपचारमा चाहिँ जम्मा 19 जना हुनुहुन्छ। जम्मा 5 जना चाहिँ यहाँबाट उपचारमा लिएर गइसक्नुभयो। त्यो गरेर जम्मा 24 जना हुनुहुन्थ्यो। 24 जनामा चाहिँ 5 जना चाहिँ उपचार सकेर गइसक्नुभयो। अहिले 19 जना हुनुहुन्छ यहाँभित्र। यहाँभित्र बस्ने चाहिँ कस्तो भने मैले अघि पनि थोरै कुरा भने जस्तै यहाँ बस्दाखेरि यहाँ उनीहरूलाई एकदमै सरलै तरिका भइरहेको हुन्छ क्या। उनीहरूले खाने बस्ने सबै कुरा टाइम टेबल र गेम्स, टिभी र उनीहरूको क्लासहरू उनीहरू सजिलो तरिकामा बसिरहेको हुन्छ। तर उनीहरूको फ्यामिलीहरू चाहिँ बढी वरिड हुन्छ क्या, किनभने चिन्ता बढी लिइरहेको हुन्छ। अनि त्यो चाहिँ उनीहरूले चाहिँ नबुझेर चाहिँ हो र उहाँहरूसँग पनि हाम्रो चाहिँ फ्यामिली काउन्सिलिङहरू हुन्छ। सबैजनाको परिवारहरूसँग चाहिँ हाम्रो एउटा बैठक हुन्छ मासिक रूपमा, महिनामा एकचोटि। दुर्व्यसन मुक्त एउटा समाजको एउटा परिकल्पना हो। अनि हामी आफै पनि दुर्व्यसनको कुलतमा लामो समयदेखि चाहिँ फसेर चाहिँ यसबाट चाहिँ निस्किनु चाहिँ एकदमै धेरै गाह्रो हुन्छ। र यदि कोही छरछिमेक, आफन्त, साथीभाइ, आफ्ना नातागोताहरू चाहिँ दुर्व्यसनको कुलतमा फसिराख्नु भएको छ भने चाहिँ हामीसँग चाहिँ सपोर्ट पुनर्स्थापना केन्द्र चाहिँ एउटा सुविधा सम्पन्न 4 जना काउन्सिलरहरूसहित र खाने बस्ने सबैको सुविधा भएकोले गर्दाखेरि चाहिँ सपोर्ट पुनर्स्थापना केन्द्रमा चाहिँ पठाइदिन सक्नुहुनेछ होइन। यहाँनिर चाहिँ उहाँहरूले धेरै कुराहरू सिक्नुहुनेछ र पछि पनि राम्रो हुनुहुन्छ भन्ने चाहिँ मैले चाहिँ आश लिएको छु होइन, भइ पनि राखेको छ।
तपाईँले यत्रो ठुलो लगानी गर्नुभएको छ, यो लगानी कहिले उठ्छ?
लगानी अनुसारको चाहिँ अब व्यापार गर्दाखेरि अलिकति बढी कमाइन्थ्यो होला, तर यो चाहिँ अब आफ्नो एउटा प्यासन पनि भएको कारणले गर्दाखेरि म आफै पनि एउटा पूर्व लागु औषध प्रयोगकर्ता भएको कारणले गर्दाखेरि चाहिँ समाजमा चाहिँ थोरै कुराहरू चाहिँ हामीले पनि एउटा सामाजिक कार्यहरू गर्नु सकिन्छ यो क्षेत्रमा भन्ने भएर चाहिँ अब सामाजिक रूपमा चाहिँ आफ्नो एउटा योगदान हुन्छ भन्ने लिएर चाहिँ सुरु गरेको हो। दुर्व्यसनीको बारेमा चाहिँ अब कस्तो हुन्छ भने सुरुमा चाहिँ अब उसले युज गर्छ, अब उसको इनिसियल फेज हुन्छ। इनिसियल फेजमा चाहिँ उसले अब साथीभाइहरूको रहरले, करकापले या इन्जोय गर्नको लागि, रिल्याक्स गर्नको लागि खाइरहेको हुन्छ र बिस्तारै ऊ चाहिँ छोड्नै नसक्ने अवस्थामा पुगेको हुँदाखेरि चाहिँ ऊ एडिक्सनमा फसिसक्यो क्या। अब एडिक्सनमा फस्यो भन्नेको मतलब चाहिँ उसलाई त्यो नभइकन भएन। उसलाई हिजो उसलाई रमाउनुको लागि चाहिन्थ्यो भने फसिसकेपछि चाहिँ उसलाई नभइकन भएन र नभइकन नभइसकेपछि चाहिँ उसलाई चाहिँ पुनर्स्थापना केन्द्र नै आवश्यक हुन्छ। घरमा बसेर या विदेश पठाएर या कुनै ठाउँ परिवर्तन गरेर चाहिँ केही समयको लागि मात्रै खानु छोड्नु सक्छ। तर सुधार केन्द्रमा भनेको चाहिँ नसाविहीन कसरी बस्न सकिन्छ र पछि आफू बाहिर बसेर पनि साथीभाइहरूको या आफ्नो आफन्तले लु खाऊँ न त कहिलेकाहीँ हो, एक गिलास दुई गिलास या एकपल्ट दुईपल्ट भनेर चाहिँ पुग्दैन होइन। यसमा चाहिँ कम्प्लिट नसाविहीन चाहिँ कसरी चाहिँ हामी आफ्नो लाइफलाई चाहिँ बिताउन सकिन्छ, how we can enjoy life without drugs and alcohol भन्ने कुराहरू चाहिँ हाम्रो यहाँभित्र चाहिँ कार्यक्रमहरू यसको बारेमा चाहिँ हुन्छ। अलाइभ फाउन्डेसन भनेर चाहिँ एउटा सम्पर्क कार्यालय थियो, जहाँ चाहिँ उपचार पुनर्स्थापना केन्द्रमा बसिसकेको साथीहरू चाहिँ फेरि पुनः सेवन नगरोस् भनेर चाहिँ उहाँहरू एकअर्कामा कुराहरू गर्ने या अफिसमा बस्ने, केही समय बिताउने र परामर्श पनि हुन्थ्यो। र त्यति गर्दा गर्दै पनि अलिकति आफू अनसेटिस्फाइड भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ एउटा सुधार केन्द्र पनि गर्नुपर्छ मेरो ठाउँमा चाहिँ, म चाहिँ सुधार केन्द्र चाहिँ राम्ररी एउटा चलाउन सक्छु, एउटा राम्रो प्रोग्राम दिन सक्छु या मेरो वरिपरि रहेको युवाहरूलाई चाहिँ यो कुलतबाट चाहिँ निकाल्न सक्छु भन्ने चाहिँ अब एउटा डकुमेन्ट्री रेजिस्टर गरेर जिल्ला हाम्रो गृहमा जिल्लामा समाज कल्याणमा चाहिँ दर्ता गरेर चाहिँ यहाँसम्म चाहिँ आइपुग्यो।